उदयपुरमा कालो काङ्ग्रेसको कालो करतुत फेरि सार्वजनिक भएको छ। वैचारिक रूपमा स्वच्छ प्रतिस्पर्धा गर्न नसकेपछि काङ्ग्रेसीहरू भौतिक रूपमै उत्रिन थालेका छन्। प्रसङ्ग मङ्सिर 18 गते सोमबार बेलाका नगरपालिकाको हो। के भएको थियो त बेलाका नगरपालिकामा, हेर्नुहोस् यो भिडियो।
उदयपुरको बेलाका नगरपालिका वडा नम्बर 5 बुदाबारे टोलमा बैठक बसिरहेको बेला बाम गठबन्धनका नेता कार्यकर्तामाथि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले आक्रमणको प्रयास गरेका छन्। आक्रमण गर्नेहरूमा नेपाली काङ्ग्रेसका दीपक कोइराला, नवीन कार्की, ललित तामाङ, इन्द्रबहादुर कार्की लगायत दर्जनौ रहेका थिए। बाम गठबन्धनका वडा संयोजक दीपक रेग्मी, सहसंयोजक कुलबहादुर निरौला, नेत्री पूर्णकला बन्जरा, वडा अध्यक्ष गोविन्द खड्का, यज्ञराज चौलागाई लगायतका नेता कार्यकर्ताहरू भेला भएको स्थानमा उनीहरूले ढुङ्गा मुढा प्रहार गरेका हुन्। घटनाप्रति बाम गठबन्धन बेलाका नगर समितिले घोर भत्सना गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै बेलाका नगरपालिकाका मेयर तथा बाम गठबन्धन बेलाका नगर समितिका संयोजक दुर्गा कुमार थापा स्वस्तिले यस्तो घटना गर्नेलाई इँटाको जवाब ढुङ्गाले दिन बाम गठबन्धन तयार रहेको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि कार्यकर्तालाई निराश नहुन र उच्च मनोबलको साथ काम गर्न अपिल गर्दछु। यस्तै विज्ञप्ति मार्फत उहाँले आफ्नो मर्यादामा बसेर आफ्ना विचारहरू राख्न काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। यस्तै उदयपुरको कान्छो मानिने बेलाका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले नेपाली काङ्ग्रेसका स्थानीय नेतालाई नाम नै तोकेर सामाजिक सञ्जालमा गुन्डा भनेपछि अहिले काङ्ग्रेसमा बहस सुरु भएको छ। नेपाली काङ्ग्रेसमा केही युवाहरूले यस विषयमा एक्सन लिन काङ्ग्रेस नेतृत्वलाई सुझाएको छन् भने बुढापाका नेताहरूले उच्छृङ्खल कार्य नगर्न अनुरोध गरेका छन्। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा गुन्डा शब्दको प्रयोग अपाच्य भएको उदयपुर काङ्ग्रेसका एक नेताले बताए। यहाँ कुनै व्यक्तिलाई मात्र भनिएको छैन, नेपाली काङ्ग्रेसका एक होनहार युवालाई भनिएको छ। काङ्ग्रेसका ती नेताले भने नेपाली काङ्ग्रेसको इज्जतको कुरा छ, यसलाई यसै छाडिँदैन। काङ्ग्रेसका अधिकांश नेता तथा कार्यकर्ताले शब्द चयनले द्वन्द्व निम्त्याएको बताएका छन्। बेलाका नगरपालिकाका मेयर थापाले मंगलबार विज्ञप्ति नै जारी गरेर बाम गठबन्धनका नेता कार्यकर्तामाथि आक्रमण भएको भन्दै निन्दा गरेका थिए।